नमस्ते, आज हामी एकदमै बहुप्रतीक्षित विषयमा कुरा गर्दैछौँ, टक्सार पिखुवा खोला हाइड्रोपावरको आइपिओ। जलविद्युत क्षेत्रमा चासो राख्ने र यसमा आवेदन दिनुभएका सबै लगानीकर्ताहरूका लागि यो जानकारी एकदमै महत्त्वपूर्ण हुनेछ। ल, ढिला नगरी सिधै तथ्याङ्कतिर लागौँ है त। यति बेला पक्कै पनि सबैको मनमा एउटै प्रश्न खेलिरहेको छ होला, आखिर यो आइपिओको बाँडफाँड ठ्याक्कै कहिले हुन्छ त? सबैजना व्यग्र प्रतीक्षामा हुनुहुन्छ र खुसीको कुरा, यो पर्खाइको घडी अब समाप्त हुँदैछ। नतिजा आउने मिति र समय ठ्याक्कै तय भइसकेको छ। बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडका अनुसार यो आइपिओको बाँडफाँड 2083 साल जेठ 8 गते बिहान ठिक 9 बजे हुँदैछ। हो, ठ्याक्कै यही समयमा टुङ्गो लाग्नेछ कसको हातमा सेयर पर्छ र कसको हात खाली हुन्छ भन्ने कुरा। अब निष्कासनको समग्र आकारलाई सरसर्ती हेरौँ। कम्पनीले सर्वसाधारणका लागि प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा जम्मा 25,15,455 कित्ता सेयर बजारमा ल्याएको थियो। जेठ 23 गतेदेखि 28 गतेसम्म चलेको यो निष्कासनमा देखिएको उत्साह साँच्चीकै नै गजबको थियो। यति ठूलो सङ्ख्यामा सेयर आएको हुनाले गोला प्रथाबाटै भए पनि सेयर पर्ने सम्भावना तुलनात्मक रूपमा अलि बढी नै छ भन्न सकिन्छ। अब वित्तीय स्वास्थ्यको कुरा गरौँ, जुन एकदमै महत्त्वपूर्ण पाटो हो। यहाँ हेर्दा कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस -0.72 छ। यसले कम्पनी अहिले घाटामा छ भन्ने देखाउँछ। हुन त निर्माणको चरणमा रहेका जलविद्युत कम्पनीहरूमा सुरुमा यस्तो नेगेटिभ इपिएस देखिनु त्यति अस्वाभाविक होइन, तर चाखलाग्दो कुरा के छ भने कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ 76 रुपियाँ 76 पैसा रहेको छ। यसले कम्पनीको वास्तविक किताबी मूल्यलाई राम्रैसँग सङ्केत गर्छ। अब अर्को एउटा ठूलो प्रश्न, दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केटमा यसको पहिलो कारोबार कतिमा खुल्छ त? सामान्यतया नेटवर्थको आधारमा ओपनिङ रेन्ज तय हुन्छ नि, तर यहाँ प्रक्षेपण अनुसार पहिलो कारोबार 0 देखि 30 रुपियाँको बीचमा हुने देखिएको छ। सुन्दा अलि अचम्म लाग्न सक्छ, नेटवर्थ करिब 77 रुपियाँको हाराहारीमा भएर पनि ओपनिङ रेन्ज यति तल हुनुले बजारमा छुट्टै किसिमको कौतूहल सिर्जना गरेको छ। अझ भन्नुपर्दा 30 रुपियाँको नजिकै यसको ओपनिङ हुने प्रबल सम्भावना देखिन्छ। जोखिम मूल्याङ्कन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ है। केयर रेटिङ नेपालले यसलाई केयर एनपी BB+ को रेटिङ दिएको छ। यसको सिधा अर्थ के हो भने कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। अर्थात् कम्पनी धेरै उच्च जोखिममा पनि छैन, तर 100% जोखिम मुक्त पनि होइन, ठिक्कको मध्यम अवस्थामा छ। समग्रमा हेर्दा यी तथ्याङ्कहरूले निकै चाखलाग्दो अवस्था सृजना गरेका छन्। एकातिर मध्यम स्तरको जोखिम देखाउने रेटिङ अनि अर्कोतिर नेगेटिभ इपिएस। अब सबैभन्दा ठूलो प्रश्न यहीँनिर आउँछ, जब यो सेयर दोस्रो बजारमा प्रवेश गर्छ, बजारले यी दुई विपरीत तथ्याङ्कलाई कसरी लिनेछ? के लगानीकर्ताहरू नेटवर्थ देखेर विश्वस्त होलान् या नेगेटिभ इपिएसले मूल्यलाई तलतिर धकेल्ला? यो त अब आगामी दिनले नै बताउनेछ। टक्सार पिखुवा खोलाको आइपिओको यो जानकारीमूलक प्रस्तुतिलाई अहिलेलाई यति नै गरौँ। यस्तै तथ्यपरक जानकारीका साथ फेरि भेट्नेछौँ।